राष्ट्रपति सरकारको नीति तथा कार्यक्रम पढ्दै थिए। प्रधानमन्त्री बालेन शाह बीचमै जुरुक्क उठेर हिँडिदिए। आफ्नो अपमान हुने गरी, संसदको गरिमामै प्रश्न उठ्ने गरी प्रधानमन्त्रीले संसद बङ्क गरेपछि राष्ट्रपति रामचन्द्र पौडेल रिसाएका छन् भने संसदमा हंगामा मचिएको छ। सोमबार सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गर्दै गर्दा प्रधानमन्त्री बालेनले बङ्क गरेर के सन्देश दिन खोजेको भन्दै विपक्षीले संसदमै विरोध गर्दा राष्ट्रपतिले सभामुखलाई बोलाएर जवाफ मागेका छन्। मंगलबार मध्याह्न सभामुख डोल प्रसाद अर्याललाई शीतल निवासमा बोलाएका राष्ट्रपति पौडेलले सोमबारको घटनाका विषयमा छलफल गरेका छन्। हिजो प्रधानमन्त्रीबाट जे भयो त्यसले राष्ट्र प्रमुखको गरिमामाथि नै आँच आउने काम गरेको राष्ट्रपतिको निष्कर्ष छ। यस विषयमा राष्ट्रपतिले सभामुखलाई बोलाएर छलफल गरे पनि विस्तृत कुरा भने बाहिर आएको छैन। राष्ट्रपति भवन शीतल निवासमा मंगलबार भएको भेटवार्तामा समसामयिक विषयमा छलफल भएको मात्र भनिएको छ। राष्ट्रपति पौडेलले नीति तथा कार्यक्रम पढ्दा पढ्दै प्रधानमन्त्री बालेन शाह संसदबाट निस्केर हिँडेपछि चर्को विरोध भइरहेको छ। नेपालको संसदीय इतिहासमै दुर्लभ तर अनपेक्षित गतिविधि प्रधानमन्त्रीले गरेपछि राष्ट्रपति संस्थाको मर्यादामाथि नै प्रश्न उठेको छ। कतिपयले राष्ट्रपतिको अपमान गर्दै यो संस्थाको औचित्यमाथि प्रश्न उठ्ने काम गरेको टिप्पणी गरेका छन् भने कतिपयले यो लोकतन्त्रको धज्जी उडाउने र संसदीय मर्यादा सिद्ध्याउने गतिविधि भएको आरोप लगाएका छन्। यही विषयलाई लिएर मंगलबार विपक्षी दलहरूले संसदमा हंगामा मचाएका छन्। संसद बैठक सुरु हुने बित्तिकै उठेर विरोध गरेका विपक्षी दलका सांसदहरूले संसदमा यस्तो किन गरियो भन्दै प्रधानमन्त्री बालेन शाहको जवाफ मागेका छन्।
के का लागि उठ्नु भएको छ मान्य सदस्यहरू? आज सुन्ने समय छ मान्य सदस्यहरू। आज सबै दलका नेताहरूले बोल्ने
नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट म केही महत्त्वपूर्ण विषयमा सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। लोकतान्त्रिक संसदीय अभ्यासको इतिहासमा सायद बिरलै देखिने दृश्य हिजो हामीले देख्यौँ। सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा सम्माननीय प्रधानमन्त्रीज्यू सदनबाट बाहिरिनु यो केवल एउटा सामान्य दृश्य होइन। यो संवैधानिक संस्कार, संसदीय परम्परा, राज्यको उत्तरदायित्व र सरकारको गम्भीरता हो भन्ने हामीलाई लागिरहेछ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, यस विषयमा तत्काल स्पष्ट जवाफ दियोस्, संवैधानिक पदको सम्मान गरियोस्, संसदीय परम्परालाई कमजोर नबनाइयोस् र भविष्यमा यस्ता घटनाको पुनरावृत्ति नहोस्। लोकतन्त्रमा पदभन्दा ठुलो कुरा पदभन्दा मर्यादा हो भनेर मर्यादाभन्दा ठुलो कुरा जनविश्वास हो भन्ने कुरामा ध्यान जाओस्।
संसद बङ्क गरेर गायब भएको विषयमा प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार असीम शाहले अस्वस्थ भएका कारण संसद छाड्नु परेको जवाफ सामाजिक सञ्जाल मार्फत सोमबार दिएका थिए। तर केही समयपछि नै उनले सामाजिक सञ्जालबाट उक्त पोस्ट हटाए। त्यसपछि झनै आक्रोशित बनेका विपक्षी दलले संसदबाटै प्रधानमन्त्रीको स्वास्थ्य जाँचको माग गरेका छन्। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बेले संसदको रोस्टममै उभिएर प्रधानमन्त्रीको स्वास्थ्य जाँच गर्दै रिपोर्ट पेश गर्न माग गरे। प्रधानमन्त्रीको व्यवहारले जनताको मन कुडिएको, देशको शिर झुकेको टिप्पणी गर्दै उनले सभामुखको भूमिकामाथि समेत प्रश्न उठाएका छन्।
सरकारको नीति कार्यक्रम संसदमा पेश भइरहँदा संसारको कुनै देशको प्रधानमन्त्री बिचैमा उठेर हिँडे भनेर गिनिज बुकमा अब हाम्रो देशको प्रधानमन्त्रीको नाम लेखिने भएको छ। यस्तो रेकर्ड राख्न लागेकोमा म उहाँलाई बधाई दिउँ कि दुःख व्यक्त गरौँ सभामुख महोदय। सामाजिक सञ्जालमा लाखौँले लेखे जस्तो अमर्यादित व्यवहार प्रधानमन्त्रीले देखाउनु भयो भनेर म सोझै भन्न चाहन्न, त्यो मेरो संस्कृति पनि होइन। यस्तो पनि हुनसक्छ कि अचानक उहाँको स्वास्थ्य स्थिति गम्भीर बनेकाले उहाँ हिँड्नु भएको होला, किनभने हामीलाई खबरमा त्यस्तै खालको समाचारहरू आएपछि फेरि डिलेट भयो भन्ने पनि सुन्यौँ हामीले सभामुख महोदय। त्यसैले म सरकारलाई आग्रह गर्दछु, उहाँको स्वास्थ्यमा अचानक कुनै प्रतिकूल अवस्था बनेको हो भने भएको के हो, अविलम्ब स्वास्थ्य परीक्षण गरेर संसदलाई जानकारी गराइयोस्।
सम्माननीय प्रधानमन्त्री अब रासपाको मात्रै रहनु भएन, उहाँ हाम्रो पनि सम्पत्ति हो। उहाँको स्वास्थ्यको चिन्ता हामीलाई पनि छ। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो उहाँको चाहिँ स्वास्थ्यको जानकारी संसदलाई स्वास्थ्य परीक्षण गरेर जानकारी गराइयोस्। म सभामुख महोदयलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री बालेन शाहको कार्यशैलीलाई लिएर अर्को विपक्षी दल नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि प्रश्न उठाएका छन्। एमाले सोमबार नै यो विषयमा संसदमै प्रश्न गरेको थियो। प्रधानमन्त्रीको गतिविधिलाई लिएर राष्ट्रपति र विपक्षी दलहरू एकै मोर्चामा उभिएपछि रासोपालाई सङ्कट परेको छ। यस विषयमा सत्ताधारी दल र सरकारी पक्षबाट कसैले पनि आधिकारिक जवाफ दिएका छैनन्।
संसदको मर्यादा, गरिमा र भूमिकालाई सुदृढ गरेर मात्रै हामीले अगाडि जान सक्दछौँ। हिजोको जे गतिविधि देखियो, अघि नै प्रमुख प्रतिपक्षी दलको नेताले जे कुरा राख्नुभयो म त्यसलाई समर्थन गर्दै प्रधानमन्त्रीजीले केही निश्चित मर्यादा पालन नगर्ने हो भने संसदको गरिमा रहन सक्दैन। यसमा हामी सबैको ध्यान जाओस्, हामी सबैको भविष्य जोडिएको छ प्रधानमन्त्रीका कार्यशैलीमा। राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरणको प्रश्न हामी नेपालीको लागि आज सर्वाधिक संवेदनशील र महत्त्वपूर्ण प्रश्नको रूपमा उभिएको छ। म अहिले धेरै कुरा भन्न चाहन्न।
आह्वान भइसकेको अधिवेशन एकाएक स्थगन गरेर संसदको मुख्य अधिकार र दायित्व मानिने कानुन निर्माण कार्यलाई खोसेर सरकारले करिब 150 कानुन संशोधन र केही नयाँ कानुनहरू अध्यादेश मार्फत घोषणा गरेर संसदीय गरिमा र लोकतान्त्रिक मूल्यहरूमा चोट पुर्याएको छ भन्ने पनि ठमाइ छ हाम्रो। संसदीय प्रणालीप्रतिको सरकारको प्रतिबद्धता र निष्ठामाथि आम जनमानसमा यस कारणले शङ्का उत्पन्न भएको छ भन्ने पनि ठम्याइ हो। सम्माननीय सभामुखज्यू, जेनजी विद्रोहको विरासतमा निर्वाचन जितेर बनेको सरकारको करिब 45 दिनको शासन अनुभव गर्न हामीहरूले पाएका छौँ। उहाँ र उहाँको सरकारलाई हामीले खुला मनले बधाई, शुभकामना र शुभेच्छासहित सकारात्मक र रचनात्मक सहयोगको प्रतिबद्धता पनि यसै सदनबाट व्यक्त गरेको स्मरण गराउन चाहन्छु। हाम्रा यी सद्भावनाहरू संसदको ऐतिहासिक अभिलेखमा पक्कै पनि सुरक्षित होलान्। अहिले यहाँ उभिएर बोल्दा मेरो मनमा खिन्नता छाएको छ। नसुनिने संवेदनहीन शैली संसदमा लोकतन्त्र र यसको खुला बहस शैली अनुकूल देखिएन। सरकारलाई सामाजिक सञ्जालमा खोज्नुपर्ने दुर्भाग्य हाम्रा लागि त्यति सुखद लागिरहेको पनि छैन। महोदय, नेपाली कङ्ग्रेस ठुला ठुला गफ मात्रै गर्ने तर कामले परिणाम दिन नसक्ने शैलीको पनि समर्थक होइन। काम र परिणाम नै खोजेको हो, तर लोकतन्त्र भनेको संवाद, बहस, वादविवाद, छलफल, निष्कर्ष, शङ्का निवारण र सहकार्यको संस्कृति हो भन्ने कुरा मैले व्याख्या गरिरहनु पर्दैन। जनताप्रति जवाफदेही हुनु र उत्तरदायी बन्नु अनि जनतासँग खुलस्त संवाद गर्नु एउटा लोकतान्त्रिक सरकारको र नेताको प्राथमिक कर्तव्य हो। लोकतन्त्र बन्द कोठाको शासन होइन, यो खुला र सरल प्रक्रिया हो। विश्वास, सहमति र सहभागिता यसका आत्मा हुन्। आगामी दिनमा यस सदन मार्फत जनप्रतिनिधिहरूले दिने जनताको आवाज र प्रश्नहरूले पर्याप्त सम्बोधन पाउनेछन् भन्नेतर्फ म सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। संविधानको मर्मलाई बुझ्न नसकेको अध्यादेशको संस्कृतिलाई हामीले त्याग्नु पर्दथ्यो, तर त्यो प्रवृत्ति त कल्पना नै गर्न नसकिने गरी फैलिन पुग्यो। यो अस्वाभाविक र असंसदीय शासन शैलीको हाम्रो पार्टी समर्थन गर्न सक्दैन, नेपाली कङ्ग्रेस समर्थन गर्न सक्दैन। यो प्रवृत्तिले सिर्जना गर्ने दूरगामी असरहरू भयावह हुने सङ्केत र जोखिमहरू पनि छन्। गठित हुने, सङ्घ संस्था चलाउने, मजदुर, कर्मचारी, विद्यार्थी र अरू पेसागत क्षेत्रका अधिकारहरूमाथि हठात डोजर चलाइरहेको अहिलेको अवस्था छ। अरूलाई भ्रष्टाचारको एकहोरो आरोपबाट एल्गोरिदम खेदाई गर्ने तर आफ्नै तत्कालीन गृहमन्त्रीमाथि लागेको सङ्गीन आरोपहरूको कुनै छानबिनै नगर्ने कस्तो सुशासन हो? यो कस्तो सुशासन हो? तत्कालीन गृहमन्त्रीमाथिको आरोपहरूको निष्पक्ष छानबिन गर्न किन हिचकिचाएको सरकार म सभामुखज्यू मार्फत सोध्न चाहन्छु।
महोदय, सम्पत्ति छानबिन गर्ने आयोग बनाउनु भएकोमा सरकारलाई म धन्यवाद दिन चाहन्छु, तर 47देखि 59 सम्मको छानबिन गरेको लम्साल आयोगको प्रतिवेदनलाई कार्यान्वयनमा अगाडि बढाउन केले छेकेको छ र? प्रधानमन्त्रीले अहङ्कार र मर्यादाहीन व्यवहार प्रदर्शन गर्नु यो दुर्भाग्यपूर्ण हो। म विनम्रताका साथ भन्न चाहन्छु, यो दुर्भाग्यपूर्ण हो सभामुख महोदय। हिजोको उहाँको व्यवहारले जनताको मन कुडिएको छ, देशको शिर झुकेको छ। यो सदनको गरिमा र इज्जतमा दाग अनुभूति हामीलाई भएको छ। सभामुख महोदय, मेरो कुरा टुङ्ग्याउँदै गर्दाखेरि यस सम्बन्धमा श्रद्धेय सभामुखज्यूको भूमिकाका प्रति म टिप्पणी भन्दिनँ, तर सभामुखज्यूको भूमिकाप्रति मलाई केही आश्चर्य लागेको छ। म चाहन्छु यो सदन सभामुखज्यूको चेतनाले यसलाई व्यवस्थित गरिदिने हो। यसो किन गर्न सक्नु भएन? यो मेरो प्रश्न होइन, खालि मनमा उठेको खुल्दुली मात्रै हो। तर यसलाई, यो सदनलाई गरिमामय बनाउनु सक्नु पर्दथ्यो, यसो भएन। यो पनि दुःखकै कुरा रह्यो सभामुख महोदय।